राधे राधे, नमस्कार है सबैजनालाई। यतिखेर हामी विराटनगरमा छौँ एउटा होटलमा। यो होटलको नाम पनि म तपाईँहरूलाई भनिदिन्छु, राम्रो मिठो है। यहाँको खानेकुराहरू एकदम टेस्टी, हट एन्ड स्पाइसी भनेर छ। यो लोकेसन चाहिँ ठ्याक्कै मैले भन्न सकिनँ, तर यहाँ म कोसिस गर्छु है। नेता चोक, ठ्याक्कै नेता चोकमा छ। अनि यो भिडियो चाहिँ किन भने नि, जस्तो अब हामी त सरसफाइमा काम गर्ने, सफा राख्नुपर्छ राष्ट्रलाई, देशलाई भन्ने मान्छे। अनि जस्तो मैले अघि के गरेँ भने टिस्यु पेपर ट्याक्क निकालेँ, यसरी पुसेँ। अब पुसेर चाहिँ कति बेर मैले बोक्ने क्या, अब यसलाई कि त यता फ्याल्नु पऱ्यो कि यता फ्याल्नु पऱ्यो, होइन भने टेबलमा राख्नु पऱ्यो क्या, तर यहाँ परेन है। यो एक किसिमको डब्बा हेर्नु न, यो मलाई लाग्दै थियो अचारको डब्बा होला भनेर। यो डब्बा टक्कसँगले खोल्ने, अनि अलिक मेरो क्यामेरा थोरै यहाँनिर हेराइन्छ, अगाडि लिएर आउँदा यो डब्बा यहाँ खोलेर यहाँ हाल्ने अरे क्या, कति राम्रो हेर्नु त। अब यो टेबल पनि सफा देखियो, यो डब्बा उहाँहरूले लानुहुन्छ, फ्याल्नुहुन्छ, फेरि ल्याएर सफा गरेर यहाँ राखिदिन्छ। यहाँ नि जसो गरे पनि यो टेबल सफा क्या, सफा भन्ने बित्तिकै खाना पनि मन लाग्ने, रुच्ने पनि। यो होटललाई चाहिँ यो चिजमा चाहिँ म एकदम यहाँ पनि छ है धन्यवाद दिन चाहन्छु। यो अरू होटलमा छैन है, मैले देखेको छुइनँ, छ होला मैले देखेको छैन। तपाईँहरूले पनि यो भिडियो होटलवालाले हेर्दै हुन्छ नि, यो चिज चाहिँ राख्नुहोस् है, किनभने नाक पुसिन्छ, मुख पुसिन्छ, फोहोर चाहिँ टेबलमा राखिन्छ, अरू सँगै बसेका व्यक्तिहरूले खाना खाइरहेको हुन्छ, त्यो छरिन्छ क्या, भुइँमा झर्दा पनि घिनलाग्दो दिन्छ, तर यसमा हालेपछि चाहिँ सुरक्षित। कसले यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसलाई यो भिडियो मन पनि पर्यो है, र यो भिडियो कस्तो लाग्यो, यो डब्बा अचारको डब्बा कस्तो लाग्यो कमेन्ट गर्नु होला है। राधे राधे।